कताबाट झर्नु दाजु?
हेलो, हामी आज भुत्या दहमा छौँ।
झर्ने कताबाट हो?
अब हामी सिधै झर्ने हो।
चढे। पड्किँदैछ नि त केटाहरू।
कपडैसँग झर्नु दाइ, पेन्टैसँग। चप्पल पेन्ट भेस्ट लाएर आयो, पुरा हान्थ्यो भाइले।
ए अब चाहिँ हान्ने अरे, अब चाहिँ हान्ने अरे फुच्चे दाइ।
अब देखिन्छ देखिँदैन। तल्लोमा चाहिँ गएर हान्नु मलाई। ओके कान्छा एकछिन त जा त तल उताबाट हान त।
रुँदैछ क्या त्यो फुच्चे? रुँदैछ क्या?
पख कान्छा ऊ आउँदैछ दाइ, अनि हान्नु। हेर्नु नम्बर चल्दैछ एकछिन स्क्रिनमा टच गर्दै एकचोटि। लाइन थिएन चार्ज नगरी लिएको त।
लाइन त आज चाहिँ 4 बजीसम्म आउँदैन।
हजुर।
ल आन।
मोबाइल चार्ज मोबाइल चार्ज।
अँ।
कान्छा।
फुत फुत झर्छ त दाइ यार यिनीहरू त।
आइज। कहाँ? ए हो त रहेछ दाजु, त्यो गुफामा चाहिँ कहाँबाट आउँछ पानी?
आउँछ त त्यहाँ।
त्यहीँबाट पानी आउने हो?
अँ।
जाऊँ दाइ।
यतैबाट हिँड्नु त यस्तो भिडियो बनाउनु हुन्छ। यता भर्याङबाट जानुपर्छ, त्यताबाट पौडी खेल्नै जानुपर्छ कि।
कहाँबाट छ बाटो?
यता भर्याङ हुँदै।
हुन्छ दाइ। लु हान त।
बाउला जे पाइ त्यही नसिकाउनु है।
ए यो त भएन हौ, यो भन्दा राम्रो।
टुट्यो भने त फेरि के हुन्छ?
डह्रो पक्र नि फेरि। लु भयो हान।
टार्जन।
ए यो पो दामी रहेछ।
जङ्गल
लु भयो छोडिदियो। ए जाउँ।
क्यामेराम्यानलाई हानिदिने भयो।
पाँच दिई त गयो।
नगर न त्यसरी त।
कहाँ भाइ? कसम?
छैन नि। भूत छैन होला नि त।
नाम किन भुतिया दह राखेको त्यसो भए? भुते बेगरको।
हो होला, मान्छे मरेको हो नि त यहाँ।
त्यस्तो नभन न भाइ यार बिहान बिहानै।
ठिकमा छ है।
दियो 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 हाम्रो दाइ दियो। लुङ्गो पुगिहाल्नु भयो त।
त्यहाँ पनि गहिरो त गहिरो छ, तर ढुङ्गा ठुलै रहेछ कि तल ठुक्यो भने त मरिन्छ माथि। यहाँ आउँछ
ए लुडी सुडी दुइटै पाउँछ।
दाइको छाती रातो भएछ।
भाइ।
ल गाइजहरू, हामीले चाहिँ सानो भ्लग पनि बनाउँदैछौँ होइन?
हजुर दाजु। मलाई त बोल्नै झ्याउ लाग्दो रहेछ दाजु।
ल भाइ ओ।
एकछिन बोलेको।
ल भाइ ओ भाइ त अब बेपत्ता हुने भयो त लुगा लाउँदा ओर्दा।
कान्छा लुगा लगाएर आऊ, बोकेर आऊ, ढिलो हुन्छ होला। आऊ। अघि बाइकमा एकछिन बोलेको कि आफैलाई अल्छी लाग्दैछ यार।
ऊ यस्तोमा के त्यो त्यहाँ खैरेहरूले क्या हो, त्यस्तोबाट कसरी सुन निकाल्छ त यार।
त्यो
यहाँ मुनि त ऊ के छ हौ, खैरो न हेर न गोल्डन कलरको त्यहाँ सर्प जस्तो।
त्यो मुनिको जरा हो।
अँ।
केटाहरूलाई केही थाहा छैन यार, म होइन भने कसरी बाँच्छ हौ केटाहरू।
ए जरा रहेछ, साइडबाट चाहिँ त्यस्तो देखिरहेको थियो क्या।
के हो पारा छोडेर चाहिँ किन जानुभएको?
हामी पनि आउँदैछौँ है। दाजुको नाम आजदेखि स्पिड दाइ।
हाम्रो रमाइलो चाहिँ भुटिया दह बेलाका नगरपालिकाको वडा नम्बर 5 मा छ यो दह चाहिँ। अनि यो सबैजना खेलिराख्नु भएको छ पौडी। आजको हाम्रो रमाइलो चाहिँ स्पेसली हाम्रो ममकार भाइको युट्युब च्यानलबाट आउँछ, त्यसलाई चाहिँ सबैले हेरेर सब्सक्राइब पनि गरिदिनु होला। अनि यो भुटिया दहमा तपाईँहरू पनि पौडी खेल्न आउनु होला है। म त धेरैपल्ट आएको छु, तपाईँहरू कतिचोटि आउनु भएको छ। यो चाहिँ एकदमै रमाइलो छ।
उहाँ झर्दैछन्।
45 फिट गहिरो छ यो दह। यो माथिबाट पनि हाम फाल्छ भाइहरू, हामी चाहिँ अलिक तलबाट हाम फाल्छौँ। रमाइलो छ, पिकनिक खानको लागि पनि एकदम रमाइलो छ। तर अलिकति व्यवस्थापन केही नभएकोले गर्दाखेरि हो होइन।
धन्यवाद
आउनु होला सबैजना है।
Thank you दाजु।
ओके।
कहाँ चाहिँ हाम फाल्ने तिमी?
लास्टमा क्यामेराम्यानको अगाडि झरिरहेको।
दाइ।
लास्टमा क्यामेराम्यान चाहिँ अगाडि दहमा झरिरहेको अरे।
होइन, ढुङ्गामा लागेन भने त पानी पस्दैन।
ल हाम्रो कान्छा चाहिँ हाम फाल्न लागिरहेको छ।
जम्प कस्तो लाग्छ तपाईँले कमेन्ट गर्नु होला। ए
ल आएन। होइन, ढुङ्गामा लागेन भने त पानी पस्दैन हजुर। वाटरप्रुफ छ। कान्छा ल आएन। एकछिन झर अलिक अप्ठ्यारो हुन्छ होला।
यस्तै दाइ, यस्तै तेर्सो दाइ।
अप्ठ्यारो भने मार्दैन। त्यसले मात्र चारपट्टि हानिहाल्छ त्यसले।
हजुर।
सक्छस् ल?
सक्छु दाइ।
बानी रहेन रहेछ यार झर्ने।
मेरो उ छ नि त दाइ, मेरो टायरमा ग्रिप छ। झऱ्यो दाइ तिनीहरू।
माथि उसमा कहाँ भुइँमा उठेको त।
यता हेर्नु दाइ, च्याट्ट।
आगो बलेपछि खाने।
तर भएन छ क्या दाजु, लाइनै नभएर। यहाँ सेकुवाको लागि दाजुले मेहनत
हामी चाहिँ सेकुवाको तयारी गर्दैछौँ। अब यहाँ आगो बाल्नु, यहाँ माथि अनि चाङ लाउने, टक्क सेकुवा पोल्ने खाने हो, मजा आउँछ। सेकुवा पोल्नको लागि यो ठाउँ तपाईँहरूको लागि हामीले बनाइदिएको हो।
ओके दाजु।
आगो पनि बलिसक्यो। ल गाइजहरू हेर्नु त,
ल दाजु यहाँ हुनुहुन्छ, दाजुको परिवार पछाडि हुन्छ, नानी बुनुहरू।
आगोको लागि बाल्न जोगाड गरेको।
यहाँ कान्छा भाइ पछाडि, हाम्रो दाजु अगाडि।
आज कुक भनेर कान्छाले लिएर आएको खासमा, कान्छाको त्यसरी बस्छ, कुक मात्रै छ यार।
खाएको खाएकै छ त कुकले त, कुक भनेर लिएको खाएको खाएकै छ त नि।
कुक त खाने मात्रै काम भयो। न ए लु त्यसो भए यो त हाम्रो आफ्नो आफ्नो एक एकवटा भइगयो नि।
हामी त सजिलो पो छौँ त दाइ।
लु मासु चाहिँ खाम आउनु
हुन्छ हुन्छ लिनु न।
सबैले। मोमो पनि झिक, मोमो पनि त खाइसक्नुपर्छ, के अरे जान्छ।
चिसो त दिनु त दाइहरूलाई।
म देखिएन होला कि
त ए तँ त देखिन है
है?
पानी यहाँ छ है,
सक्छ, म पनि छु यता।
रहेछ, सबै छ।
म पनि निकाल्न फोटो खिच्दैछ ल।
मैले तपाईँको स्टाइलमा दाइको दामी हानिदिएको छु एउटा।
आदि आएछ नि तर
भयो, यति भयो चल्यो यो।
यो हाम्रो वाटर,
हुन्छ माया होइन।
आदि दाइ।
यो पानी यहाँ
होइन त दाइ, हिँडसम्मको कुरा त यस्तो हो क्या, मान्छे हुनु।
पल्सर रुङ्नु है भन।
ओके दाजु।
दाइ
अनि सबैको आयो, मेरै चाहिँ आएन त हौ, पस्दैन।
चेस।
पचाउनु पर्छ बिस्तारो।
ल है, ल है, जाने बेलामा किन ढोएको, आउने बेलामा ढोएको भए हुन्थ्यो।
बिस्तारै है।
ल अचार पनि छ यहाँ।
ट्राई गरिदिउँ है त।
ओइ बाबा
ट्राई गर्नु
आजको भिडियोमा सबभन्दा धेरै मै आउने भयो।
फोटोमा पनि दाइ।
फोटोमा पनि।
भाइ खान्न?
हुन्छ दिदी,
चिसो कसरी खाने हो?
चिसो यसरी नै
ए टन्नै रहेछ चिसो पनि खानु।
दाइ, म त माते
नढल न मात्दै हो।
गोडी हेर्दैन सारङ्गी।
जम्मा भुलेन पनि।
सारा होइन गिटार।
करङको गिटार बज्छ कि
गाडी हामी
झ्याङ झ्याङ।
बिस्तारै है।
यहाँ छ हाम्रो अर्ग्यानिक
तपाईँको आएन क्या?
हालै यो चाहिँ मसला पिस्ने।
यस्तो पो त तरिका हानेको त।
ल गाई, त्यो चाहिँ हाम्रो अर्ग्यानिक मसला पिस्ने पनि हो, थाल पनि हो है। भुतिया दहमा आउँदाखेरि चाहिँ यसैमा खाने हो है। सबैले आफ्नो जोगाड गर्ने हो। ल हेर्नु होला।
के? के? ला, कसले? यताबाट फालेछ, ठिक छ। भरे भोक लाग्यो भने त्यसले त्यहीँ चोबेर खान्छ।
मोमो चाहिँ कसले बनाउनु भएको?
हामी सबैले तिनजनाले।
दामी बनाउनु भएछ।
दुईजनाले। नानी र म।
दाइ, तिनमै हानेको दाइ। अँ। जङ्गल बुकको मोगली।